यसरी यही तरिकाले बन्दै जानेछ माथि आराधनासम्म। र यति बेला म पौराखी गेट भनेर चाहिँ यो जुन यो श्रम संस्कृति पार्क भनेर लेख्छ, यो चाहिँ पौराखी गेट है दर्शकवृन्द। यसको वास आउट।
आज वास आउट, वास आउट हुने ट्याङ्कीहरू माइल दाइ हराएर खोज्दा खोज्दा ट्याङ्की मुनि बसेर आएको। ट्याङ्की मुनि पो त तल पो रहेछ माइल दाइ त। माइल दाइ भनेको माथि ट्याङ्कीको क्या।
माछाको सेन्ट आयो यहाँ त।
अब त सक्दै आएछ नि त उताबाट। यता चाहिँ ओह्रालो रहेछ नि त।
यता त सिद्धिसक्यो।
अब सकियो है ल।
8 बजी सिद्धिन्छ क्या।
यो पछि अझै धाराको पानी छोड्नु ल।
माछा माछा गनाउँछ त राम सर। यो लेउ।
लेउ बनाएको।
अहो, ल आज चाहिँ हाम्रो राम सरले यो पुरै क्लिन गर्नुभएछ। खोइ कछुवा राम सर यहाँको?
हजुर?
खोइ कछुवा?
कछुवा त यहाँ होइन नि त।
खोइ त?
कछुवा अर्को ठाउँमा हो।
ए, कछुवा कहाँ छ?
कछुवाको स्थान यता होइन।
हजुर, गोप्पैमा हो कछुवा?
अहिले कछुवा एकदम गोप्पेमा राखेको।
कछुवा गोप्पैमा यहाँ छैन, माथि महानदा क्षेत्रतिर। ओहो, झाडु लाएर अब राम सर।
झाडु यस्तो उ गर्न चाहिँ पाइयो क्या,
कस्तो साह्रो माटो।
अहिले त ब्लिच हालेको छैन।
माटो चाहिँ।
अहिले त ब्लिच हालेको छैन र।
राम सर, खोलामा माछा मारेको जस्तो माछा माछा गनायो त यहाँ त।
होइन, अस्ति
माछा नि लाउनु भएको थियो कि हो? माछाको सेन्ट आयो यहाँ त।
अब त सक्दै आएछ नि त उताबाट। यता चाहिँ ओह्रालो रहेछ नि त।
यता त सिद्धिसक्यो।
अब सकियो है ल।
8 बजी सिद्धिन्छ क्या।
यो पछि अझै धाराको पानी छोड्नु ल।
माछा माछा गनाउँछ त राम सर। यो लेउ।
लेउ बनाएको।
माछाको सेन्ट आयो यहाँ त।
अब त सक्दै आएछ नि त उताबाट। यता चाहिँ ओह्रालो रहेछ नि त।
यता त सिद्धिसक्यो।
अब सकियो है ल।
8 बजी सिद्धिन्छ क्या।
यो पछि अझै धाराको पानी छोड्नु ल।
माछा माछा गनाउँछ त राम त।
अँ ल्याउ बनाएको।
यो लेउ धेरै दिन भयो है लेउ बनाएको। यो चाहिँ के हो राम त? यो टोपी जस्तो।
ए यो ऊ कभर हो, लाइटको कभर।
बत्ती बल्छ यहाँ।
अँ
ओहो, हजुर।
वाटरप्रुफ हो नि यो। आमा त्यताबाट चाहिँ बाढी आउँदैछ, बाढी सङ्लो पानी त मिसिने भयो। अब ठक्कै 10 बाल्टिन छ होला हौ बडीमा, बडीमा 10 बाल्टिनै अब सक्यो, 10 पनि छैन।
होइन, 10 दुई तिन खेप पल्ट फाल्दा गइहाल्छ। यो अब
ल 3 पल्टमा सकिने भयो, 3 पल्टमा।
हालिदिनु।
अलिक औसला दिनुपर्छ नि, 3 पल्टमा सकियो, अब 3 पल्टमा सकिन्छ।
यो ब्याग पकाउनु त म पानी फाल्नु।
कहाँ पर्दैन, यहाँ ढिलो भइसक्यो।
यहाँ त्यो उसमा थाक्छ नि, त्यो बहिनी मात्रै।
यो बढ्छ नि, यो यतिकै लगायो भने फेरि
ए
हुन्छ त, यो भरेको चाहिँ फाल्ने होइन क्या। यो भरेको
ए सकेको बेला के गर्नु?
ढाड त पुरा दुख्छ नि, फाल्न चाहिन्छ नि, ढाड दुख्छ नि त्यो फाल्नुलाई।
यता नभाइ
दुखेर
2 घन्टा मात्र रहेछ, 2 घन्टा, अब 3 घन्टा हुनै लाग्यो।
मलाई अघि बोलाउनु पर्छ नि, मासु फालेर मलाई एक्सर्साइज नै हुन्थ्यो।
4:30।
मान्छे आएन यता पसेन होला क्या।
फाउन्टेन भएन भने मान्छेहरू हताहता आउँदैन।
हजुर, लाइन देखाएको,
फाउन्टेन भयो भने
लाइन नभएको अवस्था,
त्यो पनि लगाउनु त, त्यो ब्यागमा हाल्नु त।
फाउन्टेन सफा कार्यक्रम आज लाइन नभएको मौकामा।
यो गर्ने छैन दाइ, गर्ने राम्दा गर्ने छैन, गर्ने लेदो उठाउनुलाई
अब हातले होला।
गर्ने
त्यहाँ मुनि हुन्छ कि आउँछ
यो मेसिनको फाइदा
अनि त्यहाँबाट कहाँ जान्छ त? ए ए आइडिया त रहेछ नि त त्यहाँ त।
दाइ, तपाईँहरूले यहाँ यस्तो तल खोल्ने एउटा राख्नुपर्छ कि यहाँ पानी सुइँ जाने अनि होइन यहाँ खोल्ने कि यस्तो दुःख गर्नै पर्छ नि। ढङ्गे पानी सबै सुसुसु गइहाल्छ।
वास आउट।
आज वास आउट, वास आउट हुने ट्याङ्कीहरू माइल दाइ हराएर खोज्दा खोज्दा ट्याङ्की मुनि बसेर आएको। ट्याङ्की मुनि पो त तल पो रहेछ माइल दाइ त।
माल्दा भनेको
माथि ट्याङ्कीको क्या चौकीदार त।
ए अहिले दुईटा सिक्का भेटेछु।
हामीले माइल दाइ हराएछ हरायो। गर्नु फेरि यताबाट हाल्नु।
होइन, यो फ्याल्नु, यो पानी त पर फ्याल्नु पर्थ्यो होला नि दाइ, उता डिलबाट अन्त तल डिलमा
यहाँ पनि मैला हुन्थ्यो होला है। ल त ल त, कसले हेल्प गर्ने हो?
होइन, यहाँ पानी उसमा हालिदिउँ न फुलबारीमा क्या, यो त
सक्छ बाबु?
केही हुँदैन
फुल सेटमै हुन्छ कि मुनि मुनि फेर्थे हाल्दा मात्रै
हो र। होइन, चौरीमा छ क्या।
दुबो सेतै हुन्छ भोलि।
पानी आएर पखालिहाल्छ नि।
तै भयो भने चाहिँ नफ्याल्नु है, यो मल छैन, यो रुखो यो चुनाले फुल मर्छ।
सुन, हजुर।
अनि
फोहोर देख्छ भनेर होला।
त्यो लाइट त्यता अलिक
त्यो कहाँ गयो त्यता? बाहिर।
ए जाँदै रहेछ त्यहाँ, कसरी यो गयो?
धारा खोल्नु
पम्पले तानेको पनि होइन त, मजाले जाँदो रहेछ त।
तल छ नि त यो
ए ओह्रालो भएर गइरहेछ मजाले।
अझै पानी खोल्नु
पानी खुवा, पानी खुवा, पानी खुवा त।
तपाईँ भिज्नुहुन्छ
उहाँ।
खै कहाँ आउँछ पानी?
कस्तो मिठो बाचा पो यो हिजो।
है माटोको उयो क्या लेउको माछा क्या जानु पऱ्यो।
ए दाइको खुट्टा बिचरा कति बजे कति बजेदेखि पानीमा डुबेको। भिडियो गरिदिनु त दाइको खुट्टा।
4:30 बजी तानेन तान्दैछ खुट्टालाई तानेन।
अघि पानी सक्यो नि त।
यो टर्च यहीँ हुन्छ ल, म बाहिर लिएर आउँछु। यो टर्च यहीँ हुन्छ ल, बाहिर लिएर आउँछु।
यो कसले अघि पर फालिदिनु भयो?
ठिक।
म जान्छु ल, फेरि उहाँले गाडी पाउँदैन। सक्दैन अँध्यारो भएको क्लाइमेट म त आउनु नि।
आदरणीय दर्शकवृन्द, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू वनेम उपस्थित भइसकेको छु यस श्रम संस्कृति पार्क आरा धरान परिषदमा। र यो श्रम संस्कृति आरा धरान छेउमै रहेको यो गमला को डिजाइन चाहिँ यस्तो बन्छ। यहाँहरूले दिनुभएको जुन पनि यो डोनर गर्नुभएको 30,000 पैसाको चाहिँ यो यस्तो खालको यो बन्छ। यति राम्रो चिटिक्कै परेको मजाको वरिपरि चाहिँ ढुङ्गाले ढुङ्गा काटी काटी चाहिँ मिलाएर चाहिँ वाल लाउनुहुन्छ। यसरी यो दुलोमा चाहिँ भित्रबाट त्यो स्टिल छिराउनुहुन्छ। यो स्टिल छिराएर यतापट्टिको अर्कोमा, किनकि यो गमला हावाले नलडाओस् भनेर, यो लड्नु त लड्दैन तर पनि बाई the way यसले लडिहाल्छ कि भन्ने विषयमा चाहिँ यो दुलो राखेको, यहाँबाट स्टिल छिराउँछ र मुनिबाट चाहिँ यसरी ढलाइ गर्नुभएको छ। यो ढलाइ गरेर है माथिबाट ठ्याक्कै फेरि यो ढुङ्गालाई थिच्ने ढलाइ यसो भएपछि यो सानो मसिनो ढुङ्गा पनि बलियो हुन पुग्छ भन्ने विषयमा चाहिँ यसरी चाहिँ अहिले यहाँ बनिसकेको छ 12-13वटा गमला। यो गमला यहाँहरूले दिनुभएको। अब यो एक वर्ष पनि लाग्दैन यो फुलहरू हुर्किनलाई। अनि त्यहाँदेखि त यो गमला यहाँदेखि जुन यो श्रम संस्कृति गेट भन्छ, यो गेटबाट आरा धरानसम्म चाहिँ लाउने योजना हो उहाँहरूको। र यहाँहरू कोही दाता डोनर हुनुहुन्छ भने यसै मिडिया मार्फत पनि तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ र डाइरेक्ट रोजन राई मूर्तिकार भन्ने फेसबुकमा पनि राख्न सक्नुहुन्छ सम्पर्क, र मिना सिंह सँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूको फेसबुक, युट्युब, फेसबुकमा पनि सक्नुहुन्छ र हाम्रै यो मेरो मिडिया मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँनिर कमेन्टमा तपाईँको नम्बर छोड्नुभयो भने तपाईँले पनि डोनर गर्न सक्नुहुन्छ। र यो विशेष गरी चाहिँ तपाईँहरूको यो पिता पुर्खा अथवा आफ्नो आफन्तको नाममा चाहिँ गर्न सक्नुहुन्छ। र यति बेला यो चाहिँ अलिकति यो बाँकी नै छ, यहाँनिर कसको नाम हो कहाँबाट हो भन्ने, तर छुट्टै चाहिँ सक्नुभएको छ र ताम्रापत्र चाहिँ लेख्नु बाँकी छ र अरू पनि धेरै गमलाहरू बन्नु बाँकी छ। अहिले चाहिँ नभएको अवस्थाले गर्दा चाहिँ यहाँ बनिरहेको छैन। र यहाँ चाहिँ विशेष गरेर जम्मा कतिवटा बनिसकेछ त्यहाँ यहाँहरूलाई म यो गमलाको जानकारी दिने नै छु। र यो बन्दै गरेको गमला, यो अघि त्यहाँ दुलो देखाएको यस्तै हुन्छ। यो दुलो त्यहाँनिर थियो मासतिर, यो दुलोमा चाहिँ यसरी छिराउने यो हो, यो चाहिँ नलडोस् भनेर। र यो जुन गमला छ यसरी यो गमलामा रहेको बोट फुल चाहिँ यो फुलमा यति यसरी यो फुल चाहिँ मजाले झललल फुलिसकेको छ, झलमल झिलिमिली। र यो फुललाई चाहिँ यो विशेष यो गमलाको यो फुल चाहिँ कहिले मर्दैन, बाह्रै मास, यो बाह्रमासे फुल पनि भन्छ यसलाई। र यो अहिले यो फुलको नाम चाहिँ अर्कै रहेको छ। र यो गमला तपाईँले प्रति गमलाको चाहिँ अहिले भर्खरै पनि च्यानल हेर्दै हुनुहुन्छ भने यो चाहिँ 30,000 हो पर गमलाको, एउटा गमलाको 30,000 हो। यहाँ बन्ने भनेको यहाँ तेर्सो एउटा रेलिङ बन्छ अनि यहाँ पेन्टिङ हुन्छ, माथि पेन्टिङ हुन्छ। अनि यो माथिको पेन्टिङ भइसक्यो, फुल यस्तै हो यो भनेपछि। अनि माथि ताम्रापत्र रहन्छ तपाईँहरूको 3 पुस्ते नामावली यसमा, र यो 3 पुस्ते नामावली यसरी रहन्छ यसमा। र जम्मा एउटा दुईवटा तिनवटा, यसले चारवटा, यसले पाँचवटा, छवटा, यो गेटदेखि यता यो ठाडो गमलादेखि यता 7वटा गमला देख्न सक्नुहुन्छ यो श्रम संस्कृति पार्क छिर्ने गेट प्रवेशद्वारमा। र यति बेला यहाँहरूलाई देखाएँ 7वटा थियो भयो, अहिले 8वटा, 9वटा, 10वटा, 11वटा गमला चाहिँ यहाँ राखिसक्नु भएको छ। अहिले यो 11वटा गमलामा चाहिँ तपाईँहरूको पनि पर्नु सक्छ। र अहिले यहाँ चाहिँ योदेखि उँभो बन्दै जान्छ। र तपाईँहरूले दिनुभएको यो जति पनि छ गमलाको लागि भनेर त्यो बन्छ, केही समय लाग्छ, तर किनकि ढिलो चाँडो बन्ने हो। यहाँ चाहिँ अहिले द्रुत गतिमै यहाँनिर चाहिँ श्रम चौतारा बन्दैछ, श्रमदान चौतारा। यो श्रमदान चौतारामा पनि तपाईँहरूले श्रमदान गर्न आउन सक्नुहुन्छ, किनकि यो चौतारा भनेको चाहिँ यो स्टेप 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 देखिराख्नु भएको छ। यो स्टेप स्टेप चाहिँ त्यहाँनिर चाहिँ ठ्याक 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 त्यहाँनिर चौतारा यहाँबाट हिँड्दै जान, यो चौतारै पछि त्यहाँनिर चाहिँ तपाईँहरूको यो गमला, बाँकी गमला त्यता बस्दै जान्छ है। दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ धरान इटहरी अनलाइन मिडिया र म राम लिम्बू वने यहाँहरू सामु उपस्थित भइरहेछु। र दर्शकवृन्द, यति बेला यो दृश्यमा देखिराख्नु भएको यतिखेर यहाँनिर मैले देखाइरहेको दृश्य र यो देखिराख्नु भएको दृश्य चाहिँ श्रम संस्कृति पार्क नै हो, प्रवेशद्वार। र प्रवेशद्वारमा चाहिँ अब प्रवेशद्वारबाट चाहिँ श्रम संस्कृति पार्क आरा धरानसम्म चाहिँ यो गमला राख्ने योजना हो र यो गमला राखिनेछ। र दर्शकवृन्द, यहाँहरूले पनि तपाईँहरूको सो इच्छा र मनोआकाङ्क्षा र कसै तपाईँहरूको आफ्नो पितृ आमा बुवा अथवा कसैको नाममा यो गमला राख्न चाहनुहुन्छ भने ठाउँ छ गमलाको। यो तपाईँहरूले सिधै अघि पनि मैले भने रोजन राई मूर्तिकार भनेर एउटा फेसबुक पेज छ, उहाँसँग सिधै टेक्स्ट गर्न पनि सक्नुहुन्छ र मिना सिंहक भनेर फेसबुक आइडीमा पनि जोडिन सक्नुहुन्छ। र विशेष गरेर अनि यस भयो र यसै मिडिया मार्फत पनि तपाईँले जोडिन सक्नुहुन्छ। र अरू श्रमदा अरू अरू चिजहरू भन्ने कुरा मौन पार्क त बन्दैछ र श्रमदान चौतारा यो बन्दैछ, त्यसपछि गोर्खाली पार्क चौतारा बन्नेछ र लगत यहाँ झाँक्री दह बन्दैछ र अरू अरू पार्क पनि बन्दैछ र पथमार्ग पनि बन्दैछ। यहाँनिर चाहिँ धरानमा विशेष गरेर धेरै पार्कहरू बन्ने यो श्रम संस्कृति पार्कमा चाहिँ धेरैवटा नामको पार्कहरू बनिनेछ। श्रम संस्कृति एउटा नाम हो, त्यसभित्र चाहिँ पार्ट पार्ट नाम भएको, जस्तै एकजना बाउको धेरै छोरा भने जस्तै छोरा जन्म बाउले छोराहरू जन्माए जस्तो। त्यही भएर यहाँ चाहिँ सुरुमा श्रम संस्कृति पार्क जन्माउनु भयो, श्रम संस्कृति मेरो हर्क साम्पाङ, त्यसपछि मेरो हर्क साम्पाङ त्यसभित्र रहेको पार्क नामहरू चाहिँ यो पारी देखिराख्नु भएको एसडिएस पार्क, रोज रक गार्डन र यतापट्टि SNS park, rock garden, rose garden अनि भयो आरा धरान श्रम संस्कृति पार्क अनि मौनता पार्क, झाँक्री दह, मौनता क्षेत्र, यहाँनिर श्रम संस्कृति चौतारा, श्रमदान चौतारा अनि लगायत श्रमदान घर, माथि माथि अरू यस्तो धेरै पार्कहरू बन्दै जानेछ। दर्शकवृन्द, यहाँहरूले पनि यस क्षेत्रमा मेरो पनि केही देह होस्, मेरो पनि कुनै एउटा श्रमदान होस् र नाम लेखियोस् भन्ने तपाईँ पनि चाहनुहुन्छ भने यस्तै यस्तै यो गमला मात्रै होइन, तपाईँभन्दा योभन्दा थोरै पनि डोनर गर्न सक्नुहुन्छ। गमलाभन्दा मुनि 5000, 10,000, 2000, 1000 केही पनि सक्नुहुन्न भने तपाईँले आफै आएर श्रमदान पनि गर्न सक्नुहुन्छ। हाम्रो धरान राम्रो धरान बनाउनमा तपाईँ हाम्रो हात छ। र आउनुहोस् दर्शकवृन्द, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू बोलिरहेको छु। यति बेला म यहाँहरूलाई यो टिकट काउन्टरदेखि लिएर माथि जानेछु श्रम संस्कृति पार्क। यति बेला यो ठ्याक्कै आरा धरान परिषदभित्र है, यो आरा धरान चाहिँ यस्तो छ दर्शकवृन्द। यो आरा धरान चाहिँ यो डिपिआर हो, तर योभन्दा फरक पर्दैन त्यहाँ जानुभयो भने यहाँनिर देखिएअनुसार नै हुनेछ छ। र अनि यो मासतिर यो बन्दै गरेको छेउ र भित्ता यो जुन पनि यो टिकट श्रम संस्कृति गेटदेखि उँभो यो डिपिआर बनेको छ नि जस्तो छ, यो यसरी नै यो यही तरिकाले बन्दै जानेछ माथि आरा धरानसम्म। र यति बेला म पौराखी गेट भनेर चाहिँ यो जुन यो श्रम संस्कृति पार्क भनेर लेख्छ, यो चाहिँ पौराखी गेट है दर्शकवृन्द, यसको नाम चाहिँ पौराखी गेट राख्नुभएछ। यसरी तलबाट चाहिँ यहाँ आउने ठाउँ, अनि यहाँ आएपछि यताबाट स्याट्टै यो पौराखी गेटमा टिकट काटेर श्रम संस्कृति पार्क प्रवेश गर्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ श्रमदानबाट यो भित्ताको वाल लाउने कामहरू भइरहेको छ र भिजिटरहरू यसरी आइराख्नु भएछ।